सकिसक्यो? आज नयाँ टपिक हो।
नयाँ टपिक के भनेकै छ, काइनेटिक्स पढाउनु के ठिक छ, यो रिभिजन है नि, अहिले फेरि रिभिजन गराइरहेको छु। Good morning all my dear students.
Morning, sir.
सुनिरहेछौ मजाले?
Yes, sir.
Good morning, sir.
Good morning, good morning. कुन कुन टपिक पढेछ फिजिकलमा तिमीहरू?
Sir, ionic पढाउनु।
अस्ति भोल्मेटिक सकाए हैन?
यस।
केमिकल काइनेटिक्स पढेछ?
Chemical kinetics?
No sir.
छैन।
पढेको सर।
ल त्यसो भए हामी केमिकल काइनेटिक्स चाहिँ पढौँ। किन चलेन? यसको साउन्ड आइरहेछ। लेखा डियर स्टुडेन्ट, केमिकल काइनेटिक्स। यसबाट फिक्स क्वेसन आउँछ प्लस टूमा, याद राख है। तिमीहरूलाई प्लस टूको स्टाइल पनि सिकाउँछु र सर्टकट आइडिया पनि सिकाउँछु, याद राख। कुनै पनि क्वेसनको लागि हामी 1 मिनटभन्दा बढी खर्च गर्नेवाला छैनौँ। कम्तीमा तिमीहरू एन्सर मिलाउन सिकिहाल्छौ डियर स्टुडेन्ट। प्लस टूको प्रोसेस त छँदैछ हो। केमिकल काइनेटिक्समा तिमी पढ्छ के के? सबभन्दा पहिला पढ्छ रेट अफ रिएक्सन, जसलाई सर्ट फर्ममा भन्छ आरओआर। यसपछि पढ्छ
पर्छ कि व्हाइट फाइबर्स, त्यो चाहिँ ब्रान्च हुन्छ, त्यो चाहिँ अनब्रान्च हुन्छ सर, त्यो चाहिँ अनब्रान्च हुन्छ, त्यो चाहिँ ब्रान्च, त्यो अनब्रान्च हुन्छ, त्यो चाहिँ ब्रान्च हुन्छ, त्यो चाहिँ इलास्टिक हुन्छ, त्यो अर्को चाहिँ इलास्टिक हुन्छ। अनि जुन चाहिँ के हुन्छ बनाउनु भने त्यो हुन्छ म्याट्रिक्स कन्टेन्ट चाहिँ व्हाइट फाइबर्स।
कसले
कोही गफ गर्ने हो?
फाइबर्स।
कसले गफ गरिरहेछ? कुन ठाउँ?
यसो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फाइब्रोब्लास्ट र नम्बर
हेलो, कसले गफ गरेर मजाले बसिरहेछ?
म्याट्रिक्स। अनि यसरी के हुन्छ भन्दाखेरि
ए, माइक अफ गर्न को?
म्युट गर।
इलास्टिक।
हेर त पो।
यो ए भन्ने।
ल, काइनेटिक्समा हामी तिनवटा चिज मेनली पढ्छौँ, rate of reaction, factors affecting rate of reaction र अर्को के मेकानिजम। ठिक छ, बुझ्नुहोस् मेरो कुरा। यसमा यो हाम्रो सिलेबसमा छैन डियर स्टुडेन्ट, यो हामी पढ्दैनौँ, ठिक छ। यो र यो पढ्छौँ। ल, अब तिमी के बुझ्न सक्छौ रेटको बेसिसमा हेर, यो त बुझ्यो दुईटा चिज पढ्ने, रेट अफ रिएक्सन र त्यसलाई असर गर्ने फ्याक्टरहरूको बारेमा पढ्छौँ, ठिक छ। त्यसमा यो हाम्रो सिलेबसमा छैन त यो हामी पढ्दैनौँ। अब रिएक्सनलाई डिफ्रेन्ट बेसिसमा तिमीहरू क्लासिफाई गर्न सक्छौ, ठिक छ। जस्तै डाइरेक्सनको बेसिसमा क्लासिफाई गरियो त एकैतिरबाट हुनेवाला रिएक्सनलाई कुन रिएक्सन भन्छौ? इरिभर्सिबल रिएक्सन। दुईतिरबाट हुनेवाला रिएक्सनलाई कुन रिएक्सन भन्छौ? रिभर्सिबल रिएक्सन हो। हिटको बेसिसमा क्लासिफाई गरियो, हिट निकालेर हुने रिएक्सनलाई हामी के भन्छौँ? एक्जोथर्मिक। हिट लिएर हुने रिएक्सनलाई हामी के भन्छौँ? इन्डोथर्मिक। क्लियर छ? बुझ्नुहोस् मेरो कुरा। हिट निकालेर हुने रिएक्सनलाई कुन रिएक्सन? एक्जोथर्मिक। हिट लिएर हुने रिएक्सनलाई के? इन्डोथर्मिक। सेम तरिकाले रेटको बेसिसमा रिएक्सनलाई हामी के गर्न सक्छौँ? रेटको बेसिसमा रिएक्सनलाई हामी कति टाइपमा क्लासिफाई गर्न सक्छौँ?
3।
थ्री टाइपमा।
थ्री टाइपमा है। सबभन्दा पहिला आउँछ भेरी फास्ट रिएक्सन है। त म तिमीहरूलाई यो very fast reaction, very slow reaction, moderate reaction लेखाउँदिनँ, किनकि प्लस टूमा यो आउँदैन, प्लस टूको सिलेबसमा छैन। क्लियर छ डियर स्टुडेन्ट? तर इन्ट्रान्समा चाहिँ अलिकति सिकाउँछु, सोध्न सक्छ भनेर। क्लियर छ डियर स्टुडेन्ट? मैले भने भेरी फास्ट रिएक्सन भनेको त्यो रिएक्सन हो जुन चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा सक्छ, मतलब यसमा पर्छ प्राय आयनिक रिएक्सनहरू। कुन रिएक्सनहरू? आयनिक। भेरी स्लो रिएक्सन, यसलाई सक्न महिनौ वर्षौँ लाग्न सक्छ, महिनौ वर्षौँ लाग्न सक्छ, मतलब रस्टिङ अफ आइरनहरू है, कोरोजनहरू। यो कुन रिएक्सन हो? Very slow reaction. र अर्को छ मोडरेट रिएक्सन, जुन केही मिनट या केही आवरमा सकिहाल्छ है, जसमा पर्छ मोलिकुलर रिएक्सनहरू, डिकम्पोजिसन रिएक्सनहरू। कुन रिएक्सन हो डियर स्टुडेन्ट? है, मोडरेट रिएक्सन। क्लियर छ? तर म यसमा जान खोजेन डियर स्टुडेन्ट, किन त यो हाम्रो सिलेबसमा छैन है, प्लस टूको लागि त्यति हामीलाई यो चाहिए। क्लियर छ डियर स्टुडेन्ट?
Yes sir.
ल, हामी मेन चिजमा जाउँ। अब तिमीलाई यहाँबाट मेन चिज चाहिएछ डियर स्टुडेन्ट। सर र तिमीहरूलाई एकपल्ट रिभिजन गराइदिएँ। रेट अफ रिएक्सन जसलाई सर्ट फर्ममा हामी आरओआर लेख्छौँ। क्लियर छ डियर स्टुडेन्ट? ल, रेट भनेको के हो? रेटलाई तिमी फिजिक्सको स्पिडसँग कम्पेयर गर्न सक्छौ। पर युनिट टाइममा कति डिस्टेन्स चेन्ज हुन्छ त्यसलाई नै हामी के भन्छौँ? स्पिड हो। त पर युनिट टाइममा कति डिस्टेन्स चेन्ज हुन्छ त्यसलाई स्पिड भन्छौँ। यहाँ पनि डिस्टेन्स चेन्ज हुन्छ। रिएक्टेन्ट एउटा टेस्ट टूबाट कुदेर अर्कोमा गइहाल्छ भन्न, यहाँ के चेन्ज आउँछ त हामी यहाँ लेख्न सक्छौँ change in concentration of reactant or product divide by तिमी के लेख्न सक्छौ डियर स्टुडेन्ट भन टाइम टेकन। के भनेर भन त फटाफट। Change in concentration of reactant or product divide by के? Time taken. Clear?
माथि होला यहाँ।
र यो कन्सन्ट्रेसनको ठाउँमा डियर स्टुडेन्ट तिमीहरू प्रेसर लिन सक्छौ। ग्यासियस केसमा तिमी प्रेसर लिन सक्छौ र यो कन्सन्ट्रेसन प्रेसरको ठाउँमा तिमी मोल पनि लिन सक्छौ डियर स्टुडेन्ट। मोल कुन केसमा? यदि भोल्युम गिभन छैन भने। तर प्लस टूमा तिमीलाई मात्र कन्सन्ट्रेसन लेख्नु छ, याद राख। प्लस टूको लागि यो दुईटा लेख्ने कि नलेख्ने? ओन्ली कन्सन्ट्रेसन लेख्ने डियर स्टुडेन्ट, बुझ्दैछौ है? पर युनिट टाइममा रिएक्टेन्ट या प्रोडक्टको कन्सन्ट्रेसनमा कति चेन्ज आइरहेछ, जुन चेन्जलाई नै हामी के भन्छौँ? रेट अफ रिएक्सन। के भन्छौँ भन?
Rate of reaction.
ठिक छ, यो याद राख है, सोधेको छ प्लस टूमा। यस रेस्ट। अब हेर, यसपछि म तिमीहरूलाई डिस्कसन गराउँछु यहाँ युनिट अफ रेट। यो पनि सोधेछ डियर स्टुडेन्ट, युनिट अफ के? रेट। म जे जेमा फोकस गर्न भन्छु त्यसमा बढी फोकस गर्ने। रेटको युनिट के हुन्छ त्यसको बारेमा कुरा गर्ने। अलि म्युट गरेर बस न, तिमीहरू डिस्टर्ब किन गरिरहेछौ?
सर सबले।
कन्सन्ट्रेसनको युनिट हुन्छ मोल पर लिटर है। टाइम त तिमी जेमा पनि लिन सक्छौ डियर स्टुडेन्ट हो। टाइमलाई यदि टाइमकै फर्ममा छोड्छौ भने के हुन्छ भन त? कसले यति डिस्टर्ब गरिरहेछ, मनै लाग्दैन यार। मोल पर लिटर हो र टाइम जेमा पनि हुन सक्छ त तिमी पर टाइम लेख्न सक्छौ, ठिक छ। तर टाइमलाई लिने चलन छ सेकेन्डमा प्राय। यहाँ भन्छौँ मोल पर लिटर के पर सेकेन्ड। लेख if time in second. यदि टाइम केमा दिएछ डियर स्टुडेन्ट? सेकेन्डमा दिएछ भने यो चाहिँ तिमीहरू याद राख्छौ। रेट अफ रिएक्सनको युनिटलाई अर्डरले चेन्ज गर्न सक्दैन डियर स्टुडेन्ट, याद राख है। तिमीलाई यो याद राख्नु छ एनी how है। रेट अफ रिएक्सनको युनिटलाई कसले चेन्ज गर्न सक्दैन भन फर्स्ट? अर्डरले चेन्ज गर्न
सक्दैन।
तर यदि ग्यासियस केस छ भने एटिएम पर सेकेन्ड पनि लेख्न सक्छु, तर यो प्लस टूमा चाहिँदैन डियर स्टुडेन्ट, यो याद राख। फर ग्यासियस रिएक्सन, फर के gaseous reaction if pressure is used, pressure is के युज्ड, यदि प्रेसर दिएको छ भने ग्यासियस रिएक्सनमा मोल पर लिटरको ठाउँमा तिमी एटिएम लेख्न सक्छौ, तर यो प्लस टूको लागि चाहिएन, ग्यासियसवाला प्लस टूमा आउँदैन। अब म तिमीहरूलाई सिकाउँछु types of rate of reaction. Types of के डियर स्टुडेन्ट भन? Rate of reaction. Dear student तिमीहरूलाई थाहा छ कुनै पनि रिएक्सनमा रिएक्टेन्ट घटिरहन्छ र प्रोडक्ट के भइरहन्छ? बढिरहन्छ। प्रत्येक क्षणमा, प्रत्येक सेकेन्डमा, प्रत्येक मुभमेन्टमा रिएक्टेन्टको कन्सन्ट्रेसन घट्छ, रेट पनि के हुन्छ? घट्छ, ठिक छ। त तिमीलाई कसैले भन्छ 5 देखि 10 सेकेन्डको बिचमा रेट निकाल, त्यो रेट एक्ज्याक्ट आउँछ कि एभरेजमा आउँछ भन्नु?
सर फेरि भन्नु।
मैले भने तिमीलाई कसैले भन्छ 5, यसलाई यस्तो गरी बुझ, मानौ तिम्रो घर कहाँ हो थाहा छैन मलाई, मानौ तिमीलाई विराटनगरबाट काठमाडौँ आउनु छ, त मैले तिमीलाई सोधेँ कि कुन स्पिडमा तिमी विराटनगरबाट काठमाडौँ आयो, त कुन स्पिड भन्छु?
एभरेज आउँछ।
एभरेज।
एभरेज।
डिस्टेन्स र टाइम थाहा हुनुपर्छ।
किन तिमी जेबाट आए पनि स्पिड चाहिँ चेन्ज भइरहन्छ, हो कि भन्नु? सेम कहानी छ।
यस,
मैले भने कि सुरुमा रिएक्टेन्टको कन्सन्ट्रेसन बढी हुन्छ त रेट पनि बढी हुन्छ, पछि रिएक्टेन्टको कन्सन्ट्रेसन कम हुन्छ त रेट पनि के हुन्छ? कम हुन्छ। बिस्तारै कन्सन्ट्रेसन के हुन्छ डियर स्टुडेन्ट? घट्दै जान्छ। कन्सन्ट्रेसन घट्दै गयो भने रेट पनि के हुन्छ? घट्दै जान्छ, हो कि होइन? तिमीलाई भन्छ 5 देखि 10 सेकेन्डको रेट बिचमा रेट निकाल, त त्यो रेट जुन छ नि एभरेजमा आउँछ कि एक्ज्याक्ट आउँछ?
एभरेज आउँछ सर.
एभरेजमा हो।
एभरेज आउँछ। त टाइम इन्टरभलको आधारमा रिएक्सनको रेटलाई हामी टु टाइपमा क्लासिफाई गर्छौँ। एउटा छ एभरेज रेट र अर्को छ इन्स्ट्यान्टेनियस रेट। यो पनि सोधेछ, याद राख। यो एभरेज रेट तिमी के को लागि मेजर गर्छौ त लेख, measure for certain interval of time. Certain interval of टाइमको लागि निकाल्ने रेटलाई कुन रेट भन्छौँ? Average rate. Clear छ यस्तो? अब हेर, जस्तै मान कि एले बी दियो, यसमा तिमीलाई एभरेज रेट निकाल्नु पर्यो भने तिमी के गर्छौ? एभरेज रेट भनेको change in concentration by change in time. मलाई भन डियर स्टुडेन्ट, चेन्ज भनेको फाइनल माइनस इनिसियल कि initial minus final?
Initial minus final.
Change भनेको इनिसियल माइनस के फाइनल। अजीब कुरा गर्छ यार। चेन्ज जहिले पनि फाइनल माइनस इनिसियल हुन्छ। A2 भनेको फाइनल कन्सन्ट्रेसन हो, A1 भनेको इनिसियल कन्सन्ट्रेसन हो। क्लियर छ डियर स्टुडेन्ट?
सर रियाक्टेन्टको लेख्न पर्यो भने,
मलाई यो बताऊ के
रियाक्टेन्टको चेन्ज लेख्न पर्यो भने इनिसियल माइनस फाइनल हुँदैन?
फाइनल माइनस इनिसियल, जहिले पनि चेन्ज भनेको त फाइनल माइनस इनिसियल हो नि त। अलवेज चेन्ज भनेको जहिले पनि फाइनल माइनस के हो? इनिसियल। त A2 भनेको फाइनल कन्सन्ट्रेसन हो, A1 भनेको इनिसियल कन्सन्ट्रेसन। तर तिमीलाई के थाहा छ, रिएक्टेन्टको कन्सन्ट्रेसन सुरुमा बढी हुन्छ पछि कम हुन्छ। यहाँ A2 greater छ डियर स्टुडेन्ट कि A1 greater छ?
A1 greater छ।
A1 greater छ र A2 कम छ, जसकारण यसको भ्यालु तिमी निकाल्छौ भने यसको भ्यालु नेगेटिभमा आउँछ। म सही या गलत?
Yes sir.
यसको भ्यालु नेगेटिभमा आयो भने तिम्रो यसको भ्यालु नेगेटिभमा आउने बित्तिकै रेटको भ्यालु पनि नेगेटिभमा आउँछ। तर हामीलाई थाहा छ रेट त कुनै पनि हालतमा नेगेटिभमा सम्भव छैन। यदि रिएक्सन भएन त रेटको भ्यालु कति हुन्छ? जिरो। तर अलिकति पनि रिएक्सन भयो त रेटको भ्यालु के हुन्छ? पोजिटिभ। क्लियर? रिएक्सन भएन भने रेटको भ्यालु कति? जिरो। तर अलिकति पनि रिएक्सन भयो भने रेटको भ्यालु के? पोजिटिभ। तर तिमी यहाँ देखिरहेछौ नेगेटिभमा आइरहेछ, तर रेटको भ्यालु नेगेटिभमा सम्भव छैन। यसलाई सम्भव बनाउन हामी के गर्छौँ डियर स्टुडेन्ट? एउटा अलरेडी यहाँ माइनस साइन राख्छौँ, यहाँ माइनस साइन राख्छौँ। किन? किनकि माथिकोबाट जुन आउँछ नि तिम्रो नेगेटिभ, त्यो नेगेटिभलाई यो नेगेटिभले के बनाइदिन्छ डियर स्टुडेन्ट? पोजिटिभ बनाइदिन्छ। बुझिरहेछ मेरो कुरा? यो नेगेटिभलाई यो नेगेटिभले पोजिटिभ बनाउँछ, जसकारण यहाँ हामी के राख्छौँ? माइनस। अब प्रोडक्टमा त प्लसै लेख्नु पर्यो, ठिक छ। त यो हुन जान्छ dear student minus del A डिभाइड बाई तिमी कति भन्न सक्छौ dear student? Del T equal to लेख्छौ plus del B divide by del T plus del B divide by के? डेल। ठिक छ डियर स्टुडेन्ट? त मतलब यहाँ तिमीले नोट गरेर लेख्नु पर्यो। हेर, कन्सन्ट्रेसनको चेन्ज जेमा पनि सम्भव छ, तर रेटको भ्यालु अलवेज पोजिटिभमा हुन्छ। जसलाई तिम्रो सरले यस्तो गरी सिकाएको होला, change in concentration may be negative or positive but rate of reaction is always positive. म यहाँ लेख्छु, तर तिम्रो सरले यो सिकाएको होला कि नेगेटिभ साइनले डिक्रिज इन कन्सन्ट्रेसन इन्डिकेट गर्छ भने पोजिटिभ साइनले इन्क्रिज इन कन्सन्ट्रेसन इन्डिकेट गर्छ। हो कि भन?
हो।
यस।
त हामी यहाँ के लेख्न सक्छौँ डियर स्टुडेन्ट? यो जुम किन आइहाल्छ? लेख dear student, change in concentration may be negative or positive but the rate of reaction is always positive. Concentration को चेन्ज जेमा पनि सम्भव छ डियर स्टुडेन्ट, तर रेटको भ्यालु जहिले पनि केमा हुनुपर्छ? पोजिटिभमै हुनुपर्छ। क्लियर छ? मैले भने कन्सन्ट्रेसनको चेन्ज जेमा पनि सम्भव छ, तर रेटको भ्यालु जहिले पनि केमा हुनुपर्छ? पोजिटिभमै हुनुपर्छ। क्लियर डियर स्टुडेन्ट? केही दिक्कत
छैन सर।
याद राख, क्वेसन आउन सक्छ। जस्तै यहाँ क्वेसन आउन सक्छ, the rate of reaction is always, the rate of reaction is है always positive, always negative, both, none. के हुन्छ भन?
Always positive.
तर तिमीले दुईटा लगाउन सक्थ्यौ, यस कारण कि एउटामा नेगेटिभ छ अर्कोमा पोजिटिभ छ भने तिमीले यस्तो गरी निकाल्न सक्थ्यौ, सर नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ, यो विचार गर्ने। क्लियर छ? अगाडि बढौँ डियर स्टुडेन्ट।
हुन्छ सर।
2 नम्बरमा लेख, इन्स्ट्यान्टेनियस रेट। यो के को लागि मेजर गरिन्छ dear student? Certain interval of टाइमको लागि कि पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइमको लागि?
पार्टिकुलर स्ट्यान्डर्ड टाइमको लागि
Measure for particular instant of time. यो पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइमको लागि निकालिन्छ, त्यही क्षणमा निकालिन्छ। र तिमी लेख्न सक्छौ dear student, in this rate del T tends to zero. Del T tends to zero भनेको बुझ्यो? Time interval tends to zero, लगभग यसमा टाइम इन्टरभल टेन्स टु कति हुन्छ? जिरो। जस्तै हेर, मानौ तिमीले कसैले भन्छ 5 सेकेन्डमा रेट निकाल हो, त 5 सेकेन्डमा रेट निकाल्न भन्छ भने तिमी के गर्छौ? Change in concentration by change in time गर्छौ। कन्सन्ट्रेसनको चेन्ज तिमीलाई थाहा छैन, छोडिदियो केही होला, तर टाइमको चेन्ज त तिमीलाई थाहा छ 5 सेकेन्ड। त टाइमको चेन्ज निकाल्न चाहन्छ भने 5 - 5 इक्वल टु 0 र 0 डिभाइड भएपछि रेटको भ्यालु कति हुन्छ? इन्फिनिटी। सम्भव छ रेटको भ्यालु इन्फिनिटी हुन सक्छ? सक्दैन। यसको मतलब यो जुन टेन्स टु 0 भनेको चिज छ यो हामी हेरेर निकाल्न सक्दैनौँ। यसको लागि हामीलाई म्याथको हेल्प लिनुपर्ने हुन्छ। डियर स्टुडेन्ट, कसको हेल्प लिनुपर्छ भनौँ? म्याथको। म्याथको हेल्प लिएर हामी डियर स्टुडेन्ट कन्सन्ट्रेसन र टाइमको ग्राफ तान्छौँ। कसको ग्राफ तान्छौँ? कन्सन्ट्रेसन र के को? टाइम। कन्सन्ट्रेसन र टाइमको ग्राफ तान। तिमीलाई यो चिज थाहा छ डियर स्टुडेन्ट, प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जान्छ, रिएक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ? घट्दै जान्छ, हो कि भन्नु? ठिक छ। यो रिएक्टेन्टको कर्भ, यो प्रोडक्टको कर्भ। तिमीलाई जुन समयमा रेट निकाल्नु छ त्यो समयमा के गर, रिएक्टेन्ट या प्रोडक्टको कर्भमा तिमी के गर्छौ? ट्यान्जेन्ट तान्छौ र यो ट्यान्जेन्टको डियर स्टुडेन्ट तिमी के निकालिदिन्छौ? स्लोप निकाल्छौ। यो ट्यान्जेन्टको के निकाल? स्लोप। र तिमीहरूलाई थाहा छ स्लोप भनेको हुन्छ डिवाई बाई डिएक्स, याद छ? पढेको होला, हेर्न। स्लोप भनेको डिवाई बाई डिएक्स पढेछ कि छैन?
Yes sir.
हो। डिवाई को मतलब हो वाई एक्सिसमा भएको चेन्ज, डिएक्स को मतलब एक्समा भएको चेन्ज। तर तिमी ती देखिरहेछौ रिएक्टेन्टको कर्भ त घट्दै गइरहेछ, मतलब यहाँ जुन स्लोप निकालेछौ त्यो त डिक्रिजिङ स्लोप छ नि त, पहिला बढी थियो पछि के छ कम छ, हो। त घट्दै गइरहेछ, यसको मतलब यहाँ माइनस साइन राख्नु पर्यो कि परेन? पढेकोलाई म्याथमा माइनस साइन राखेको बुझेछ कि छैन?
यस सर, घट्दै गयो।
घट्दै गयो। अब डिवाई भनेको वाइमा भएको चेन्ज त वाइमा छ तिम्रो के कन्सन्ट्रेसन, डिवाई को ठाउँमा तिमी लेख्छौ डिसी, डिएक्स को ठाउँमा लेख्छौ डिटी। यो पनि बुझेको होला, हो कि भन्न? त डिसी भनेको चेन्ज इन कन्सन्ट्रेसन हो डिएस टू, डिटी भनेको चेन्ज इन के हो टाइम। त change in concentration by change in टाइमलाई त हामी रेट अफ रिएक्सन भन्छौँ। मतलब कि यहाँनिर जुन तिमी इन्स्ट्यान्टेनियस रेट निकालेछौ त्यो इन्स्ट्यान्टेनियस रेट भनेको के हो डियर स्टुडेन्ट भन्नु? कसरी निकाल्यो? स्लोप अफ टेन्जेन्टबाट। मतलब यहाँ जुन हामी स्लोप अफ टेन्जेन्ट निकाल्यो डियर स्टुडेन्ट, त्यो स्लोप अफ टेन्जेन्ट भनेको एक्चुअली के हो भने इन्स्ट्यान्टेनियस रेट हो। कुन रेट हो डियर स्टुडेन्ट भन?
Instantaneous rate.
ठिक छ। संसारमा कहीँ पनि इन्स्ट्यान्टेनियस रेट निकाल्नु पर्यो भने तिम्रो काम हो स्लोप अफ टेन्जेन्टबाट निकाल्ने। केबाट निकाल्ने भन?
एलंग बिगर लौआ।
Slope of tangent sir.
Clear छ? ल हेर,
सर भर्खर जोइन गरेको कुन च्याप्टर पढाउँदै हुनुहुन्छ?
केही दिक्कत छ? ल केही दिक्कत छ कसैलाई?
नाटक कति हो खालि रसापुजीमा तोरा काम हो जेतौ त।
मुस्कान लिवारीमा तिमीहरूको माइक अन छ।
ल पुरा घरको कहानी हामीले सुनाउन लागेको यार, हामी आफैमा परेसान छौँ, हो के भन्नु? अब यो पुरा
हो सर।
सर कुन च्याप्टर पढाउँदै हुनुहुन्छ?
राम कहानी हामीलाई सुनाइरहेछ। ल
सर कुन च्याप्टर पढाउँदै हुनुहुन्छ कि भर्खर जोइन गरेको?
यो हेरेर थाहा हुँदैन रेट भनेको कुन च्याप्टरमा छ?
आयनिक इक्विलिब्रियम होला।
आयनिक इक्विलिब्रियममा रेट आउँछ, हँसाउँछ। ल
Chemical kinematics.
ल क्लियर छ रेस्ट? त हामीलाई संसारमा कहीँ पनि इन्स्ट्यान्टेनियस रेट निकाल्नु पर्यो भने कहाँबाट निकाल्छौँ? स्लोप अफ टेन्जेन्टबाट निकाल्छौँ। कहाँबाट निकाल्छौँ भन? Slope of tangent. ठिक छ, क्लियर छ रेस्ट? केही दिक्कत? अगाडि बढौँ। अब म तिमीहरूलाई के सिकाउँछु हेर, लेख। Relation between rate of reaction, जसलाई सर्ट फर्ममा हामी आरओआर लेख्छौँ, and rate of particular species. Rate of particular species र रेट अफ रिएक्सनको हामी के गरौँ डियर स्टुडेन्ट भन? Relation between rate of reaction and rate of के पार्टिकुलर स्पेसिस। क्लियर छ? के दिक्कत छ? रेट अफ रिएक्सन र रेट अफ पार्टिकुलर स्पेसिसको बिचमा रिलेसन के छ? क्लियर छ डियर स्टुडेन्ट? रेट अफ के रिएक्सन एन्ड रेट अफ के पार्टिकुलर स्पेसिस। क्लियर? को बिचमा रेट अफ पार्टिकुलर स्पेसिसको मतलब हुन्छ रिएक्टेन्टको सक्ने रेट या प्रोडक्टको के हुने रेट, बन्ने रेट। क्लियर छ डियर स्टुडेन्ट? भन त के भने मैले? रिएक्टेन्टको सक्ने रेट,
सक्ने प्रोडक्टको बन्ने रेट।
बन्ने रेट, रिएक्टेन्टको डिसएपियर हुने रेट या प्रोडक्टको एपियर हुने रेटलाई भन्छौँ रेट अफ पार्टिकुलर स्पेसिस है। र अर्को छ रेट अफ रिएक्सन है, र ओभरअल रिएक्सनको बिचमा रिलेसन के छ। ठिक छ डियर स्टुडेन्ट, बुझिरहेछ मेरो कुरा है? मैले भने डिसएपियरेन्स र एपियरेन्सको रेट र रिएक्सनको रेटको बिचमा रिलेसन के छ त्यसको बारेमा हामी कुरा गर्छौँ। जस्तै हेर, N2 plus 3H2 मिलेर 2NH3 दिन्छ, त त्यहाँ त एउटा भयो N2 को सक्ने रेट, अर्को भयो H2 को सक्ने रेट, र अर्को भयो के NH3 को बन्ने रेट, र अर्को हुन्छ रिएक्सनको रेट। कसको रेट भन? रिएक्सनको रेट। क्लियर छ डियर स्टुडेन्ट? यसको बिचमा रिलेसन के छ? ठिक छ, बुझिरहेछ मेरो कुरा है? यसलाई यस्तो गरी बुझ, मानौ तिमीहरू सबैजना एउटै बसमा चढेछ, त मलाई भन, तिमीहरू सबैको लागि बसको स्पिड सेम हुन्छ कि फरक हुन्छ? तिमीहरू एउटै बसमा यात्रा गरिरहेछ त तिमीहरू जसको लागि पनि त्यो बसको स्पिड सेम कि फरक?
सेम हुन्छ।
Same sir.
तर बसमा जुन स्टेरिङ घुम्छ त्यसको स्पिड, पिस्टन घुम्छ त्यसको स्पिड, स्टेरिङ घुम्छ त्यसको स्पिड सेम हुन्छ कि फरक पनि हुन सक्छ?
फरक हुन सक्छ। फरक।
मतलब तिमी यो बुझ डियर स्टुडेन्ट कि पार्टिकुलर स्पेसिसको रेट फरक पनि हुन सक्छ, तर रिएक्सनको रेट जहिले पनि के हुन्छ? सेम हुन्छ। पार्टिकुलर स्पेसिसको रेट फरक पनि हुन सक्छ, तर रिएक्सनको रेट जहिले पनि के हुन्छ डियर स्टुडेन्ट? सेम। क्लियर छ?
सेम हुन्छ।
केही दिक्कत छ?
No sir.
No दिक्कत।
ल त हामी एउटा लेखौँ dear student, for a general reaction, एउटा हामी जेनरल रिएक्सन दिउँ। फर कुन रिएक्सन? फर जेनरल रिएक्सन। हामीसँग एउटा जेनरल रिएक्सन छ है, के छ? एए प्लस बीबी मिलेर सीसी प्लस डीडी भनेको प्रोडक्ट दिन्छ, मैले माने हो। देयरफोर यहाँ तिमीलाई यदि रेट अफ रिएक्सन लेख्नु छ त लेख्छ -1 by A dA by dt, यस्तै गरी लेख्छ -1 by B dB by dt, यस्तै गरी लेख्छ plus 1 by C dC by dt, यस्तै गरी लेख्छ plus 1 by D dd by dt। Clear छ? That is यसलाई म यस्तो गरी पनि लेख्न सक्छु dear student, rate of reaction equal to RA by A, अर्को छ आरबी बाई बी, अर्को छ आरसी बाई सी, अर्को छ dear student RD by D. म सही या गलत?
सही सर।
ल म बुझाउँछु, चिन्ता नगर। वेयर पहिला यो बुझ एबिसिडी भनेको के हो। A B C and D are the stoichiometric coefficient of A, B, C and K, D respectively. Clear छ डियर स्टुडेन्ट? र अब यहाँ आरए एबिसिडी भनेको स्टोचोमेट्रिक कोएफिसिएन्ट हो। स्टोचोमेट्रिक कोएफिसिएन्ट मतलब के? रिएक्टेन्ट र प्रोडक्टको अगाडिको नम्बरलाई नै हामी स्टोचोमेट्रिक कोएफिसिएन्ट भन्छौँ, ठिक छ। त यहाँ जुन आरए लेखेको छु नि, यो एक्चुअली के हो dear student? Minus dA by dt हो। यसलाई हामी भन्न सक्छौँ rate of disappearance of A, मतलब आरबी भनेको तिमी के लेख्छौ? रेट अफ डिसएपरेन्स अफ के? बी, जसको भ्यालु कति हुन्छ भन? Minus dB by dt. Clear छ? मात्रै जुन चेन्ज छ त्यो चेन्जलाई हामी के भन्छौँ? डिसएपरेन्स या एपरेन्सको रेट। कुन रेट भन? हेर यहाँ मात्रै change in concentration by change in time छ, हेर न राम्रोसँग, मात्रै चेन्ज छ कि छैन भन? यहाँ पनि मात्रै चेन्ज छ, स्टोचोमेट्रीसँग यसलाई कुनै लेनदेन छ?
छैन सर।
त डिसएपरेन्स या एपरेन्सको रेटको मतलब के? मात्रै चेन्ज दिएको छ भने त्यसलाई डिसएपरेन्स या एपरेन्सको रेट दिन्छु भन्छु है, ठिक छ। अझ म लेखाउँछु, अर्को पेजमा जाउँ।
एकैछिन। यस सर, जाऊ।
दुइटै आइडियाबाट अहिले गर्छौँ हामी, चिन्ता नगरौँ। जस्तै गरी आरसी लेख्नु पर्यो त लेख्छ प्लस डिसी बाई कति? डिटी इक्वल टु लेखो rate of formation of C। यस्तै गरी RD plus DD by कति dt equal to rate of formation of D। Clear छ? केही दिक्कत छ भने भन्नु, केही दिक्कत? यो डिभाइड किन गर्नु परेछ इक्जाम्पलबाट यसलाई क्लियरिफाई गर्छु। इक्जाम्पल भर्खर मैले सिकाएको थिएँ तिमीहरूलाई, हेर, नाइट्रोजन एउटा सक्ने बेलामा हाइड्रोजन कतिवटा सकिन्छ? नाइट्रोजन एउटा सक्ने बेलामा हाइड्रोजन कतिवटा सकिन्छ भन न फास्ट।
तिनटा।
एमोनिया कतिवटा बन्छ?
दुईटा। दुई।
नाइट्रोजनको सक्ने रेटको तुलनामा हाइड्रोजनको सक्ने रेट कति टाइमले ग्रेटर? 3 टाइमले।
3 times.
र एमोनियाको बन्ने रेट कति टाइमले ग्रेटर? 2 Time.
2 time. Time.
तर मलाई भन, यो रिएक्सन एउटा हो कि दुईटा हो? यो रिएक्सन एउटा भएपछि रेट पनि एक समय एउटै आउनु पर्छ कि पर्दैन?
पर्छ सर।
आउनु पर्यो।
H2 को रेटलाई N2 सँग मिलाउनलाई 3 ले डिभाइड गर्नु पर्यो कि परेन भन्न?
Yes sir.
Yes sir.
NH3 को रेटलाई H2 सँग मिलाउनलाई कतिले डिभाइड गर्नु पर्यो डियर स्टुडेन्ट? हेर, 2 ले डिभाइड गर्नु पर्यो। र यहाँ हामी जुन डिभाइड गर्छौँ त्यो के को लागि? रिएक्सनको रेट जसको आधारमा पनि के हुनुपर्छ डियर स्टुडेन्ट? सेम। मैले लेखेँ माइनस dN2 divide by कति? dt equal to minus 1 by 3 dH2 divide by कति डियर स्टुडेन्ट भन? dt र इक्वल टु लेखेँ plus 1 by 2 dNH3 divide by कति? क्लियर छ? बुझिरहेछ डियर स्टुडेन्ट?
वानको फर्ममा लाने हो
clear?
Yes sir.
Sir.
हजुर,
नाइट्रोजनलाई हाइड्रोजनको फर्ममा लए हुँदैन?
कसको फर्ममा लगायो हुँदैन?
3H2 छ नि, अगाडि 3N2 गराए हुँदैन सर?
3 के गराए?
3ले मल्टिप्लाई गर्ने क्या अगाडि
कसलाई?
नाइट्रोजनको उसलाई कन्सन्ट्रेसनलाई।
त 3ले मल्टिप्लाई गर्ने डाइरेक्ट गर्न मिल्दैन नि, यहाँबाट त 3ले मल्टिप्लाई भइहाल्छ नि। एकछिन पर्खनु, किन आत्तिरहेछ? ल, that is हामी के लेख्न सक्छौँ? Rate of reaction equal to rate of disappearance of N2 by कति? 1। Rate of disappearance of H2 by कति? 3। Rate of appearance of NH3 by 2। अब गर नि त, अब तिमीले भनेको र मैले भनेको कुरा सेम हो नि त। N2 को रेटमा 3ले मल्टिप्लाई गरेपछि H2 को रेट आउँछ कि आउँदैन भन?
आउँछ सर।
है, ठिक छ। मतलब यो जुन पार्टिकुलर स्पेसिसको रेट देखिरहेछु स्टुडेन्ट, यो पार्टिकुलर स्पेसिसको रेटलाई उसैको स्टोचोमेट्रीले डिभाइड गरिदिएपछि कसको रेट आउँछ? रिएक्सनको रेट आउँछ। म सही या गलत भन्न?
एकदम सही।
पार्टिकुलर स्पेसिसको रेटलाई उसैको स्टोचोमेट्रीले डिभाइड गरिदियो भने रिएक्सनको रेट आउँछ। जस्तै यसको अगाडि हेर कहाँ छ, यसको अगाडि 1 छ, केही छैन भने। यसको अगाडि कति छ? 3 छ। यसको अगाडि कति छ? 2 छ। क्लियर छ डियर स्टुडेन्ट? केही दिक्कत?
No sir.
ल, यसबाट अब हामी क्वेसन गरौँ, धमाधम मिल्छ। हेर, कलम नचलाइकन एन्सर मिल्छ तिमीहरू, हेर्दै जाऊ। हामीसँग एउटा रिएक्सन छ, N2O5 ले दिन्छ 2NO2 plus half O2 plus half के? क्लियर छ स्टुडेन्ट? हामी के लेख्छौँ? If the rate of disappearance of N2O5 is 1.8 into 10 to the power minus 5 mole per liter per minute. Mole per liter के? Clear छ? Then the rate of Formation of NO2 and O2 is, के गर्ने भन फास्ट। NO2 र O2 को फर्मेसनको रेट निकाल्नु पर्यो, के गर्छु भन, म तिमीहरूलाई बताउँछु। तिमीसँग यो गिभेन छ RN2O5 दिएको छ, मतलब यसलाई यस्तो गरी पनि लेख्न सक्छु, बुझाउनलाई म लेखिरहेछु है, मलाई लेख्नुसँग कुनै अर्थ छैन, मेरो त हेरेर नेचर मिलिहाल्छ। यसको भ्यालु तिमीलाई दिएको छ, कति दिएछ हेर, 1.8 इन्टु 10 को पावर कति -5 mole per litre per minute. हो, तिमीलाई निकाल्नु पर्ने के के छ हेर्दै जाऊ। तिमीलाई निकाल्नु पर्ने छ RNO2 मतलब plus dNO2 divide by dt equal to what, र अर्को छ RO2 plus DO2 divide by dt equal to what. के गर्ने भन फर्स्ट, मेरो कुरा क्लियर छ?
यस, एउटाको 3.6 into 10 power -5, एउटाको 0.9।
अब हेर्नु, मेरो स्टाइलले गर्छु भने यसमा केही गर्नै पर्दैन। यस्तो N2O5 को रेट दिएछ, N2O5 को रेटबाट रिएक्सनको रेट त मजाले आइहाल्छ, हो कि आउँछ कि आउँदैन? किनकि N2O5 को अगाडि कति छ स्टुडेन्ट? 1। N2O5 र रिएक्सनको रेट सेम हुन्छ कि फरक हुन्छ?
सेम हुन्छ।
अब N2O5 को रेटलाई मतलब रिएक्सनको रेट सेम भयो भने हामीलाई NO2 को रेट निकाल्न 2 ले मल्टिप्लाई, यसको रेट निकाल्न 1/2 ले मल्टिप्लाई, हो कि भन? बोल्न केही गर्नुपर्छ कि हेरेर एन्सर आउँछ?
हेरेर आउँछ, मल्टिप्लाई गर्नुपर्छ।
मतलब जे गिभेन छ त्यसलाई 2 ले मल्टिप्लाई गरेपछि NO2 को रेट आउँछ र 1/2 ले मल्टिप्लाई गरेपछि कसको रेट आउँछ?
O2 को।
त के गर्ने अब यसलाई प्लस 2 को स्टाइलले गरेर देखाइदेऊ कि छोडिदेऊ?
छोडिदिनु।
छोडिदिनु सर।
तिमीहरू आफै गर्न सक्छ कि मलाई गरिदिनु पर्छ भन फास्ट?
छोडिदिनु सर। आफै गर्छौँ।
आफै गर्न सक्छन्। यसबाट तिमीहरू लेखिहाल्छौ रेट अफ रिएक्सन भनेको RN2O5 by कति 1, RNO2 by कति 2 र RO2 by कति 1/2। अब त आफै गर्न मिल्छ कि मिल्दैन भन्न फास्ट?
मिल्छ सर।
Very good. अर्को क्वेसन गरौँ। यहाँसम्म ठिक छ?
Yes sir.
ए तर यो चिज याद राख्ने टेस्ट हो। यस्तो खाले कुनै क्वेसन आयो भने concentration must be mole per लिटरमा हुनुपर्छ र भोल्युम गिभेन छैन भने मोलमा हुनुपर्छ। यस्तो खाले क्वेसन सोधेछ प्लस टूमा। कन्सन्ट्रेसनलाई मोले पर लिटरमा राख्नु पर्यो, जेमा दिएको भए पनि जेमा निकाल्नु पर्यो। लेख, हामीसँग एउटा रिएक्सन छ 2A plus 3B ले 4C plus D दिन्छ। If the rate of disappearance of A and B are R1 and K R2 respectively, then which one is correct? कुन सही छ? अप्सनमा छ R1 equal to R2, B मा छ R1 equal to 2R2, C मा छ 2R1 equal to 3R2, D मा छ 3R1 equal to 2R2। ल गर टेस्टमा के गर्ने भनौँ फास्ट। मतलब तिमी हेर, ए र बी को रेट दिएको छ। ए र बी को रेट कति कति दिएछ? ए को रेट दिएछ R1, be को रेट दिएछ R2। म सही या गलत?
सही।
D number.
अब मलाई भन, ए र बी को रेट, ए र बी को रेट सेम हुन्छ भने जरुरी छ?
छैन, सी हुन्छ सर।
ए र बी को रेट सेम हुन्छ भने जरुरी छैन भने तिमीलाई यो त थाहा छ, ए र बी को रेट सेम हुन्छ भने जरुरी छैन, तर रिएक्सनको रेट त जसको आधारमा पनि के हुन्छ डियर स्टुडेन्ट? सेम हुन्छ। हो,
अप्सन डी हो।
ए र बी को रेट सेम हुन्छ भने जरुरी छ छैन, तर रिएक्सनको रेट आधारमा पनि के हुन्छ?
छैन।
सेम हुन्छ। Clear dear student? यदि म यसबाट रिएक्सनको रेट लेख्छु भने ए को रेटलाई 2 ले डिभाइड गर्नुपर्छ र बी को रेटलाई 3 ले डिभाइड गर्नुपर्छ। Therefore 3R1 equal to 2R2 answer आएन?
यस।
हाम्रो कुन एन्सर सही भयो स्टुडेन्ट?
डी।
Very good. यस्तै गरी क्वेसन गर्ने, नआएको मलाई मजाले बिना हिचकिचाएर सोध्न सक्छु। लेख, अब लेख, फ्याक्टर्स एफेक्टिङ आरओआर सबभन्दा मोस्ट इम्पोर्टेन्ट।
जी।
कुन कुन फ्याक्टरले रिएक्सनको रेटलाई असर गर्न सक्छ?
से उसी चलता क्लास।
Factor rate of reaction. Clear छ डियर?
आज फिजिक्स हो।
ल
आज फिजिक्स हो। हाँ हाँ।
के भइरहेछ? म्युट गरेर बोल न तिमीहरू घरको चिज।
सुप्रिया ठाकुर।
हाँ, सवेरे उठ के किताब देखे के चाहिए, चाहे एक क्लास चलता ना बढ़िया। ये कौन पीछे चलता फिजिक्स
ल
है।
ए सुप्रिया ठाकुर
म्युट गर, म्युट गर हो। के
हिंदी।
सब चिज यहीँ तिमीहरू सुनाइहाल्छौ हामीलाई। हामीलाई आफै पढाउँदा पढ्दा विद्यार्थीहरूलाई कस्तो टेन्सन छ, तिमीहरू घरको कहानी हामीले सुनाउन थाल्छ। ल आफू बिरामी भए भए पनि पढाउँछु, त्यही पनि तिमीहरू राम्रोसँग पढ्दैन भने गाह्रो हुन्छ नि त।
सर एकचोटि अगाडिको स्लाइड देखाइदिनु न, भर्खरको स्लाइड अघि।
भएन? भयो? क्या स्लो आइरहेछ।
एकछिन सर।
ल एकछिन त म पर्खिहाल्छु। भयो एकछिन, अगाडि बढौँ डियर स्टुडेन्ट।
हजुर सर।
यो रिएक्सन हेर, मैले एउटा रिएक्सन लिएँ, एए प्लस बिबी मिलेर सिसी प्लस डिबी भनेको एए प्लस बी, एए र बिबी मिलेर एबी भनेको प्रोडक्ट दिन्छ, मैले मानेछु। यहाँ तिमीहरू के देखिरहेछौ डियर स्टुडेन्ट? यो रिएक्सन हुनलाई पहिला ए र ए को बन्ड ब्रेक हुनुपर्छ, बी र बी को बन्ड ब्रेक हुनुपर्छ। यो भयो dear student old bond breaking. के भयो भन? ओल्ड बन्ड ब्रेकिङ, ठिक छ। र सेकेन्ड स्टेपको काम छ new bond forming. New bond के फर्मिङ। जबसम्म पुरानो बन्ड ब्रेक हुँदैन तबसम्म नयाँ बन्ड बन्ने चान्स छ डियर स्टुडेन्ट। जबसम्म पुरानो बन्ड ब्रेक हुँदैन तबसम्म नयाँ बन्ड बन्ने पोसिबिलिटी छ।
होइन सर।
मैले भने first of all old bond के हुनुपर्छ डियर स्टुडेन्ट? ब्रेक हुनुपर्छ, अनि मात्र दिन्छन् नयाँ बन्ड बन्न सक्छ। This is the first essential condition for a chemical reaction. यो कुनै पनि केमिकल रिएक्सनको लागि डियर स्टुडेन्ट के हो? First essential condition. Dear student बुझिरहेछौँ? जबसम्म पुरानो बन्ड ब्रेक हुँदैन तबसम्म नयाँ बन्ड बन्ने कुनै चान्स छैन। म सही या गलत भन्न?
Yes sir.
यसलाई लाइफको हामी रिलेसनसिपसँग मिलाएर बुझ्न सक्छौँ डियर स्टुडेन्ट। जबसम्म पुरानो रिलेसनसिप ब्रेक हुँदैन तबसम्म नयाँ रिलेसनसिप बन्न सक्छ
सक्छ सर, किन सक्दैन?
होइन सर, भन्नु।
हो कि होइन भन्न? जस्तै कसैलाई कसैसँग रिलेसनसिप गर्ने प्रबल चाहना छ, तर कन्डिसन के गाह्रो छ कि ऊ जोसँग रिलेसनसिप गर्न चाहन्छ त्यो अलरेडी प्याक छ, उसको लागि त क्रिटिकल कन्डिसन आइसकेको छ, आइसियुमा जाने हो कि भन्नु?
त म त टिचर हुँ, केही न केही उपाय दिनु पर्यो। त उसलाई के गर्नु पर्यो? उसको जुन पुरानो रिलेसनसिप छ त्यसलाई ब्रेकअप गर्नु पर्यो, हो कि होइन? ठिक छ। जबसम्म पुरानो रिलेसनसिप ब्रेक हुँदैन तबसम्म नयाँ रिलेसनसिप बन्ने चान्स छैन। किन? पुरानो ब्रेक भएपछि त्यहाँ भ्याकेन्सी क्रिएट हुन्छ, हो कि भन? र भ्याकेन्सी क्रिएट भएपछि उसले एप्लिकेसन दिन स्टार्ट गर्छ, एक न एक दिन एसेट हुने चान्स छ। तर प्याक भएको कन्डिसनमा दियो भने उसलाई पागल ठान्छ, अरू ठान्छ, हो। मतलब तिमीहरूलाई कसैसँग नयाँ रिलेसनसिप गर्नलाई पुरानो ब्रेक गर्नुपर्छ अनि मात्र नयाँ बन्न सक्छ, ठिक छ। क्लियर छ यस्तो? अब कतिले भन्छ सर बन्नलाई पनि त मेहनत गर्नुपर्छ, त्यसको लागि तिमी टेन्सन नलिऊ, तिमी खालि ब्रेकिङमा दिमाग लगाऊ, मेकिङवाला काम त उपरवालाले आफै गरिहाल्छ। किन? उपरवालालाई त दुनियाँ चलाउनु छ नि त। हाम्रो काम हो ब्रेकिङ गर्ने, उसको काम हो मेकिङ गर्ने। क्लियर छ डियर स्टुडेन्ट? बोल्न।
Yes sir.
Yes sir.
यसलाई
Yes dear sir.
No sir, no sir.
कसले नो सर भन्यो? मैले भने तिमीलाई कसैसँग नयाँ रिलेसनसिप बनाउनु छ, तर तिमी जोसँग रिलेसनसिप बनाउन चाहन्छौ त्यो प्याक छ भने पहिला खाली गर्नु परेन, ब्रेक गर्नु परेन?
पर सर।
किन पर्यो सर? भगायो।
हो। त जबसम्म ब्रेक हुँदैन तबसम्म भ्याकेन्सी क्रिएट हुँदैन। बिना भ्याकेन्सीको एप्लिकेसन दिन्छ भने रिजेक्ट हुने चान्स छ कि छैन भन्न?
चाहियो।
Yes dear sir.
यसलाई मैले भने, यसलाई मैले एक्सप्लेनेसन गरेको छु एक्चुअली कोलिजन थ्योरी अनुसार। कोलिजन थ्योरी अनुसार कुनै पनि केमिकल रिएक्सन हुनलाई फर्स्ट अफ अल कोलिजन हुनुपर्छ र कोलिजन के को लागि हुनुपर्छ? बन्ड ब्रेक गर्ने। तर सबै कोलिजनले बन्डलाई ब्रेक गर्न सक्दैन। जुन कोलिजनले बन्डलाई ब्रेक गर्न सक्छ त्यसलाई भन्छौँ इफेक्टिभ कोलिजन, र जसले गर्न सक्दैन त्यसलाई भन्छौँ अनइफेक्टिभ कोलिजन। र हामीलाई थाहा छ dear student, rate of reaction directly proportional to number of effective collision. मतलब ब्रेकिङवाला कोलिजनको सङ्ख्या बढ्छ त रेट पनि बढ्छ, र ब्रेकिङवाला कोलिजनको सङ्ख्या घट्छ त रेट पनि के हुन्छ? घट्छ। जसलाई म लाइफसँग मिलाउँछु भने के मिलाउन सक्छु? Rate of relationship directly proportional to number of breakup. के भन्नु भन? Rate of relationship directly proportional to number of के? क्लियर हो।
Relation.
त म हरेक केसमा ब्रेकअपको कुरा गर्छु। त ब्रेकअप भनेपछि तिम्रो दिमागमा आउनुपर्छ इफेक्टिभ कोलिजन। लेख नेचर अफ रिएक्टेन्ट, आरको मतलब रिएक्टेन्ट हो टेस्ट। नेचर अफ रिएक्टेन्टले कसरी असर गर्छ त्यसको बारेमा कुरा। जस्तै हेर, मलाई भन सोलिडमा बढी कोलिजन हुन्छ कि लिक्विडमा कि ग्यासमा? सोलिडमा बढी कोलिजन कि लिक्विडमा कि ग्यासमा?
ग्यासमा।
ग्यासमा।
ग्यासमा। किनकि ग्यास मोलिकुल एक किसिमले पागल मान्छे जस्तो हुन्छ, जतिखेर पनि चलिरहन्छ। त मलाई भन जतिखेर पनि चलिरहेपछि बढी कोलिजन हुन्छ कि सुतिरहेपछि बढी कोलिजन हुन्छ? चलिरहेपछि। त ग्यासको बढी रेट, लिक्विडको कम, सोलिडको त्योभन्दा पनि के कम। क्लियर छ डियर स्टुडेन्ट? बोल्न।
Yes sir.
किनकि ग्यासमा काइनेटिक एनर्जी धेरै हुन्छ, त्यसकारण जो त्यो जतिखेर पनि चलिरहन्छ। ठिक छ। अब म तिमीहरूलाई जे सोध्छु त्यसको सही सही एन्सर दिनु। तिमीहरूलाई कुनै मान्छेसँग रिलेसनसिप जुन छ नि, तिमीहरूलाई तिमीहरू जस्तै मान्छेसँग रिलेसनसिप बनाउन सजिलो छ कि म्याच्योर मान्छेसँग सजिलो छ? भन।
अनम्याच्योरसँग नि।
तिमीहरूलाई तिमीहरू जस्तै मान्छेसँग रिलेसनसिप बनाउन सजिलो छ कि म्याच्योर मान्छेसँग सजिलो छ?
आफू जस्तैसँग हो सर।
हो, भेरी गुड। किन? किनकि म्याच्योर मान्छेसँग तिम्रो कुरा मिल्दैन। म्याच्योरले त भन्छ बसेर पढ्नुपर्छ, तिमी भन्छौ होइन जुनसुकै कन्डिसनमा पनि घुम्न जानुपर्छ। यस्तो सर त कति आउँछ कति जान्छ, तर यो मौका हातबाट जानु भएन, हो कि होइन? मतलब टिनेजरको टिनेजरसँग चाँडो रिलेसनसिप बन्छ, म्याच्योरको म्याच्योरसँग बन्छ। किन? किनकि एक अर्कोको चाहना मिल्छ र तिमीहरूलाई थाहा छ कि चाहना चाहना मिल्छ भने चाँडै प्रोडक्ट आउँछ, हो कि होइन भन्न?
Yes sir.
त मलाई भन,
Yes sir.
Homogeneous रिएक्सनको रेट बढी कि हेट्रोजिनियस रिएक्सनको रेट बढी?
Homogeneous. Homogeneous.
Homogeneous. होमोको मतलब हुन्छ डियर स्टुडेन्ट के? Same, Same phase.
M.
कुन फेज भन? Same phase. र हेट्रोको मतलब हुन्छ डियर स्टुडेन्ट के? Different phase. Solid solid छ, लिक्विड लिक्विड छ है भने बढी रेट, ग्यास ग्यास छ भने बढी रेट, तर सोलिड लिक्विड भयो भने के हुन्छ? कम रेट।
एक नासको छ भने इफेक्टिभ कोलेन बढी हुन्छ र डिफरेन्ट छ भने इफेक्टिभ कोलेन के हुन्छ? कम हुन्छ। यहाँसम्म म सही या गलत भन्न? केही दिक्कत छ डियर स्टुडेन्ट?
No sir.
अब मलाई भन, तिमीहरूलाई कुनै मान्छेसँग रिलेसनसिप ब्रेक गरेर रिलेसन बनाउन सजिलो छ कि ब्रेकअप भइसकेको मान्छेसँग सजिलो छ?
ब्रेकअप भइसक्यो।
किन किन ब्रेकअप भइसकेको मान्छेसँग सजिलो छ? किनकि तिम्रो काम अरूले गरेर छोडिदिएछ, हो किन भन्न? तिम्रो पनि ब्रेकअप छ र उसको पनि ब्रेकअप छ है, त उसले खोजिरहन्छ कोही आओस् मसँग रिलेसनसिप बनाओस्, उसले सिग्नल दिइरहन्छ, हो किन भन्न? तर सिग्नल देख्ने बित्तिकै तिमी दौडेर उतै गइहाल्छौ, हो किन भन्न? त्यो केसमा धेरै मेहनत गर्नुपर्छ कि थोरै मेहनत गर्नुपर्छ?
थोरै।
मेहनतै गर्नु पर्दैन, भेटघाट गर्नुपर्छ, बाँकी काम त आफै भइहाल्छ, हो किन भन्न?
Yes sir.
मलाई भन्न, आयनिक रिएक्सनको बढी रेट हुन्छ कि कोभ्यालेन्ट रिएक्सनको बढी रेट हुन्छ?
Ionic reaction.
किन? यिनीहरू ब्रेकअप गरेर अलरेडी बसिरहेको हुन्छ, हो कि नै? जसकारण
आयनको फर्ममा हुन्छ।
यसकारण यसलाई भन्छौँ भेरी फास्ट रिएक्सन। त्यसैले मैले भने आयनिक रिएक्सनलाई तिमी कुन रिएक्सन भन्न सक्छौ भन? आयनिक रिएक्सन भने कुन रिएक्सन हो रिएक्सन भन? भेरी फास्ट रिएक्सन। कुन रिएक्सन भन?
Very fast reaction.
किन यिनीहरूलाई इफेक्टिभ कोलेन गर्नुपर्छ कि पहिलादेखि गरेर बसिरहेको हुन्छ?
पहिलादेखि नै बसिरहेको हुन्छ।
क्लियर छ डियर स्टुडेन्ट?
Yes sir.
NaCl Na plus को फर्ममा हुन्छ, Cl minus को फर्ममा, AgNO3 Ag plus को फर्ममा, NO3 minus को फर्ममा, दुईटा टेस्टमा ब्रेकअप गरेर बसिरहन्छ र सोचिरहेको हुन्छ है कसैले मेरो भेटघाट गराइदियोस्, मिलन गराइदियोस्, हो कि? मिक्स गर्ने बित्तिकै रिएक्सन भइहाल्छ, किनकि सबै चिज पहिलादेखि भइरहेको हुन्छ, हो कि? त्यसैले त्यसलाई हामी भन्छौँ भेरी फास्ट रिएक्सन। र अर्को छ डियर स्टुडेन्ट के, अब यसपछि हामी डिस्कसन गर्छौँ 2 नम्बरमा कन्सन्ट्रेसनदेखि। कहाँदेखि भन? कन्सन्ट्रेसन अफ सोल्युसन। क्लियर छ डियर स्टुडेन्ट? आज हामी कन्सन्ट्रेसन डिस्कस गर्दैनौँ, क्लासमा गर्छौँ, हुन्छ? भन्न आजलाई बाई बाई गरौँ dear student.
Bye bye sir.
Bye bye sir. Have a great Dear sir.
गरौँ sir.